वैशाख 1 अर्थात् नयाँ साल 2075 हर्षोल्लासका साथ नयाँ वर्ष मनाउने क्रम जारी छ। प्राकृतिक हिसाबले वसन्त ऋतुमा नयाँ उत्साह उमङ्गका साथै मनाउने गरिएको, वैज्ञानिक हिसाबले बोट बिरुवाका नयाँ पालुवा पलाउने, शाखा विस्तार हुने र मानिस नयाँ सङ्कल्प लिई सकारात्मक दिशातर्फ उन्मुख गर्न सक्ने वर्ष हो नयाँ वर्ष। प्रकोपजन्य घटनाका हिसाबले पनि निकै पीडाप्रद रहेको वर्ष 2074 सकिएसँगै देशमा आएको स्थिर सरकार सङ्घीय संरचनाले देश विकास हुनेमा जनतालाई आशा जगाएको छ। तर ज्योतिष शास्त्रीहरूका अनुसार वर्ष 2075मा यो उत्साहले निरन्तरता नपाउन सक्छ।
राज्यका प्रमुख शासकहरूमा कहीँ न कहीँ द्वन्द्व रहन्छ र शनि राजा भएको र यो वैशाख महिना अर्थात् नयाँ वर्षको आरम्भ पनि शनिबारको दिनबाट भएको हुनाले काममा मन्दी हुन्छ। शनि भनेकै मन्द, शनिको अर्को नाम हो मन्द। जे पनि ढिलो गर्छ त्यसले, विकासको कुरा भयो भने अलि ढिलै हुन्छ। अनि बेला बेला चाहिँ आरोप प्रत्यारोप शनिको काम त्यो हो क्या। तर जुन गतिले अलिकति छिटो भइदिए हुन्थ्यो हैन, तीव्र रूपमा विकास भइदिए हुन्थ्यो भने हामी चाहन्छौँ नि। त्यो चाहिँ अब ग्रहहरूले त्यो गर्न दिने चाहिँ स्थिति देखिँदैन।
समग्र मुलुकको भाग्य र भविष्य परिवर्तनका लागि महत्त्वपूर्ण ठानिएका विकास निर्माण, नीति निर्माण कार्यान्वयनमा ढिलाइ हुने देखिए तापनि यस वर्ष भने बाहिरी देशको दृष्टिकोण, अन्न उब्जनी र आर्थिक समृद्धिका हिसाबले मुलुकको छवि केही बढ्ने ज्योतिषीहरूको आकलन छ। शास्त्रका अनुसार यस वर्ष संवत्सरको नाम विरोधकृत हो भने यो वर्षको राजा सूर्य र मन्त्री शनि बनेर बसेको छ। यस वर्ष आपसी विवादहरू बढ्ने, राजनीतिमा उतार चढाव आउने, बाहिरी हस्तक्षेप खुलेआम हुनेछ।
कूटनैतिक क्षेत्रमा चाहिँ कस्तो छ भने यसपालि ठाडो हस्तक्षेपको कुरा हुन्छ र त्यसलाई मैले अघि नै भने दशम स्थानमा बुध नीच छ अनि दशमेश ग्रह राज्यस्थानको मालिक वक्र छ। त्यसकारण त्यो अवस्थामा चाहिँ नि कार्यकारिणी शक्ति चाहिँ नि अलिकति कमजोर हुन सक्छ र त्यो कमजोर अवस्थालाई बौद्धिक वर्गले चाहिँ एकदमै चाहिँ नि मजबुत बनाएर त्यो शक्तिलाई परास्त गर्ने प्रयास यस वर्ष गर्छन्। घम्साघम्सी नै गर्छौँ हामी राष्ट्र निर्माणका लागि र थुप्रै उतार चढावको सामना गर्नुपर्ने हुन्छ र राष्ट्रको अहितमा, हितका कुरा गरेर अहितमा जाने मान्छेहरूका लागि भने यो वर्ष दुःखद हुनेछ।
यस अलावा कतिपय बलशाली व्यक्तिहरूले विमान दुर्घटनामा वीरगति समेत पाउन सक्ने ज्योतिषीहरूले आकलन गरेका छन्। यद्यपि ग्रहदोषबाट बच्न वा ग्रहदोषको प्रभाव कम गर्नका लागि भने ग्रह शान्ति र विशेष पूजा आजा लगायतका उपाय अवलम्बन गर्न सकिने ज्योतिष शास्त्रीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आशिष पुडासैनीका साथ वीरेन्द्र जैरूको रिपोर्ट।